एउटा कानून सुन्दा लाग्छ यो त इतिहासको कुनै धुलो लागेको किताबमा होला, हैन? तर के हुन्छ यदि त्यही पुरानो कानूनको छाया आज पनि हाम्रो समाजमा, हाम्रो सम्बन्धमा अनि हाम्रो न्याय प्रणालीमा मडारिरहेको छ भने? आज हामी नेपालको त्यस्तै एउटा संहिताको रहस्य खोतल्दैछौँ जसको प्रभाव साँच्ची नै चकित पार्ने खालको छ।
हो, यही प्रश्नले आजको हाम्रो चर्चालाई डोर्याउँछ। जब कानूनको किताबमा नै भेदभावको मसीले लेखिन्छ नि, त्यसले समाजमा यस्तो गहिरो छाप छोड्छ कि त्यसलाई मेटाउन सायद पुस्ताौं लाग्न सक्छ। ल, अब यो कानूनी संहिताको पाना पल्टाएर हेरौँ न त।
अब सिधै विषयमा प्रवेश गरौँ। सुरुमा हामीले के बुझ्नुपर्छ भने 1854को मुलुकी ऐन त्यत्तिकै आएको थिएन। त्योभन्दा पहिले नेपालमा सयौं थरीका स्थानीय रीतिरिवाज र परम्परा थिए। मतलब एउटै देश तर नियम अनेक। यस्तो अवस्थामा एउटै लिखित कानून ल्याउनु आफैमा एउटा क्रान्ति जस्तै थियो। यो साँच्चै नै नेपाली कानूनी इतिहासको एउटा कोसे ढुङ्गा।